गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु अघि राजा आऊ देश बचाउको नारा सडकमा चर्किरहेको थियो। देशभर नै राजसंस्था पुनर्स्थापनाको माग राख्दै सडक तात्न थालेपछि राजसंस्था पुनर्स्थापनाको सम्भावना बारे पनि चर्चा सुरु हुन थाल्यो। कोरोना भाइरसको संक्रमण फैलिरहेको समयमा ओली सरकारको असन्तुष्टिलाई गणतन्त्रप्रतिको असन्तुष्टिको रूपमा व्याख्या गर्दै राजतन्त्र पुनर्स्थापनालाई मुख्य एजेन्डा बनाउँदै देशका मुख्य शहरहरूमा बढेको प्रदर्शनले सरकारलाई समेत झस्कायो। कोरोना महामारीको कारण देखाउँदै सरकारले त्यस्ता गतिविधिमा सहभागी नहुन वक्तव्य नै जारी गर्नु परेको थियो। सडकदेखि बालुवाटारसम्मै राजसंस्था पुनर्स्थापनाका लागि आवाज उठ्दै गर्दा एकाएक संसद विघटन गरिदिएपछि राजावादीको आन्दोलन सेलायो र संसद पुनर्स्थापनाको माग चर्को रूपमा उठ्यो। वर्तमान संविधान र व्यवस्थाप्रति असहमति जनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य राजावादी समूहहरूले राजसंस्थाको पक्षमा सिर्जना गर्दै गरेको हुइम एकाएक सेलाए पनि उनीहरू आफ्ना मागमा अडिग छन्। वर्तमान सरकारसँगै गणतन्त्र फेल बनाउनु उनीहरूको लागि राजनैतिक लाभको विषय हो। त्यसैले संसद विघटनपछि राजावादीहरूले राजसंस्थाको वकालत गर्दै प्रधानमन्त्री ओलीको विरोध गरे। तर सर्वोच्च अदालतले संविधानमाथिको हमला अस्वीकार्य भन्दै संसद पुनर्स्थापना भएपछि राजावादीहरूले चाहे जस्तो राजनीतिक अन्योलता र निर्वाचनको वातावरण बनेन। फेरि वाम एकता भंग, सत्तारूढ नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्रका विवाद, नेपाली कांग्रेसको अन्योलग्रस्त भूमिका, जनता समाजवादी पार्टीभित्रको दुई धारले राजनीतिक अन्योलता बढाउँदै जाँदा प्रधानमन्त्री ओलीले भने जस्तो वैधानिक बाटोबाट निर्वाचनको सम्भावना बढेको देखिएको छ। राजनीतिक अन्योलता चिर्दै निकासका लागि प्रधानमन्त्री ओलीले पनि निर्वाचनको बाटो रोजेको र राजावादी राप्रपाले समेत गणतन्त्रको अलोकप्रियताको फाइदा निर्वाचनको माध्यमबाट आफूले पाउने आशा राखेकाले ओली र राजावादीको चाहना मिलेको छ, चुनाव नै एक विकल्प। तर त्यो चाहनामा एकाएक धक्का लागेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई ठूलो धक्का लागेको छ। नयाँ सरकार गठनको वातावरण नबन्दा वैधानिक बाटोबाट निर्वाचनका लागि तयार हुनुपर्ने अवस्थाको अन्त्य गर्दै नेपाली कांग्रेसले सरकारमा सहभागी हुने निर्णय गरेको छ। संसद पुनर्स्थापनापछि सरकारमा जाने नजाने अन्योलता चिर्दै कांग्रेसले सरकारको नेतृत्व नै लिने निर्णय गरेपछि तत्काल निर्वाचन नहुने स्थिति बनेको छ। प्रधानमन्त्री ओलीको राजीनामा माग्दै सरकारको नेतृत्व लिन तयार देखिएको कांग्रेसले अब माओवादी केन्द्र र जसपाको साथ लिनेछ, जसका लागि उनीहरू भागबन्दा र आपसी स्वार्थ बाहेक तयार नै देखिएका छन्। त्यसरी सरकार गठन गर्न माओवादी र जसपाको एक खेमा तयार भइसकेकाले ओली सरकार ढल्नेछ र तत्काल निर्वाचनको वातावरण बन्ने छैन। निर्वाचनको माग गरिरहेको राप्रपालाई चोट पुगेपछि उसले कांग्रेसको चर्को आलोचना गरेको छ। राप्रपाका अध्यक्ष कमल थापाले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको निर्णय आत्मघाती भएको बताएका छन्। उनले अपवित्र गठबन्धन बनाएर कुशासनको निरन्तरता दिने कांग्रेसको चाहना आत्मघाती हुने दावी गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, वर्तमान संकटबाट मुक्ति र प्रजातन्त्र रक्षाको उपयुक्त निकास नयाँ चुनाव हो। कम्युनिस्टको विकल्प बनेर चुनावमा जानुको सट्टा भ्रष्ट कम्युनिस्टको एक भंगालोसँग अपवित्र गठबन्धन बनाएर अस्थिरता, भ्रष्टाचार र कुशासनको श्रृङ्खलालाई निरन्तरता दिने कांग्रेसको पछिल्लो चाहना निर्णय आत्मघाती हुनेछ। विपक्षी कांग्रेसलाई जे गर्दा पनि धर भने छैन। सरकार गठन गरेर राजनीतिक निकास दिनका लागि कांग्रेस तयार नभएको भन्दै चर्को आलोचना भइरहेको थियो। अहिले सरकारमा जाने बताउँदा पनि आलोचना नै सुरु भएको छ। सत्तारूढ दुवै दलभित्रको किचलोका कारण अनिर्णयको बन्दी बनेको कांग्रेसले ओली सरकारको असंवैधानिक कदमको विरोध गर्दै सडकबाट राजीनामा मागे पनि ओली सरकार ढालेर नयाँ सरकार गठन गर्न माओवादी केन्द्रले गरेको पहलमा औपचारिक निर्णय दिएको थिएन। नैतिकताको आधारमा प्रधानमन्त्री ओलीको राजीनामा माग गरेको कांग्रेसले ओलीले राजीनामा पनि नदिएपछि र समर्थन फिर्ता लिने नयाँ सरकार गठन गर्न कांग्रेसको अग्रसरता महत्वपूर्ण देखेपछि भने औपचारिक निर्णय गर्दै ओली सरकार ढाल्न तयार भएको हो। प्रधानमन्त्री ओली भने अझै पनि लोकतन्त्रमा आवधिक निर्वाचन स्वाभाविक भएको बताउँदै चुनावमा नगई देश अघि बढ्नै नसक्ने बताइरहेका छन्। देशको आवश्यकता, जनताको आकांक्षा अङ्कगणितको लागि छाड्ने कि देश र जनताको आवश्यकताका लागि अङ्कगणित परिवर्तन गर्ने भन्दै उनले प्रश्न गरेका छन्। कांग्रेसको निर्णयपछि तत्काल निर्वाचन नहुने सम्भावनाले निर्वाचनको आश गरिरहेका ओली र राप्रपा दुवैलाई चोट पुगेको छ। त्यसैले राप्रपाले निर्वाचनको वातावरण बिग्रेकोमा असन्तुष्टि व्यक्त गर्दै कांग्रेसको निर्णयलाई आत्मघातीको संज्ञा दिएको हो।